नमस्ते, तपाईहरुलाई फेरि पनि मेरो च्यानलमा स्वागत छ है। अनि आज चाहिँ फाइनली हाम्रो चाहिँ भाइटिका छ गाइज है। अनि तपाईहरुलाई पहिलाको भ्लगहरू हेर्नुहुन्छ, जो मेरो सब्सक्राइबर हुनुहुन्छ तपाईहरुलाई यादै छ हामी भाइटिका कस्तो प्रकारले सेलिब्रेट गर्छ भनेर। अन्त फेरि फाइनली भाइटिका आएको छ है। अनि के भन्छ, अन्त अर्को इन्ट्रेस्टिङ कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ अब नयाँ सब्सक्राइबर्सहरूलाई भनेको मैले यो कुरा चाहिँ है, हाम्रो यता टाइसनहरू भयो होइन, यता दादा भयो होइन, यता टाइसन भयो, सबैजना भाइहरूको चाहिँ एकजना मात्रै चेली हुनुहुन्छ होइन, एकजना मात्रै हाम्रो सुजिता दी भन्ने हुनुहुन्छ है, उहाँ मात्रै हो। अन्त भाइ दाजुभाइहरू चाहिँ निकै हुनुहुन्छ है, दिदीमा चाहिँ दिदी बहिनीमा चाहिँ उहाँ मात्रै हुनुहुन्छ हो। अन्त उहाँ एकजनाले मात्रै हामी सबैजनालाई भाइटिका लगाइदिनुहुन्छ होइन। एकदमै रमाइलो, एकदमै मजा हुनेछ है, मजा आउनेछ। अनि त्यो पनि तपाईँहरू प्लिज मिस नगर्नुहोस् होला। अनि त्यो पछि चाहिँ हामी यता भाइटिका लगाएपछि चाहिँ हामी चाहिँ फेरि हाम्रो माइला बडा र बडीको घरमा जानेछ। हिजो चाहिँ हामी जेठा बडा बडीको घरमा गएको थियो, अन्त सेलिब्रेट गरेको थियो, त्यो पनि तपाईँले हेर्नुभयो भन्ने आशा गर्छु है। अन्त अब चाहिँ हामी माइला बडा र बडीको घरमा जानेछ। पहिला चाहिँ यता जेठा बडा र बडीकोमा नै गएर चाहिँ टिका लाउँदैछ, किनकि उहाँको नै छोरी हुनुहुन्छ नि त, त्यही कारणले गर्दाखेरि सुजिता दी चाहिँ। अन्त त्यही भएर चाहिँ त्यहाँ चाहिँ हामी भाइटिका लाउँछौँ। त्यसको बादमा चाहिँ माइला बडा र बडीको घरमा चाहिँ झर्छौँ है। त्यहाँ पनि हामी कस्तो प्रकारले मनाउँछ त्यो सबै तपाईँहरूलाई देखाउनेछ है। अन्त हामी चाहिँ अहिले टेरेसमा छ, किन भन्दाखेरि चाहिँ तपाईँहरूलाई देखाउन आँटेको छु है। चाहिँ टाइसन एकदमै बिजी छ है, किन भन्दा चाहिँ हेर्नुहोस् न गाइज, हाम्रो स्विङको ब्याकग्राउन्डमा चाहिँ ब्याल्कनीमा चाहिँ भनौँ न वालपेपर चाहिँ हामीले चाहिँ यहाँ टालिसकेको छ होइन। तर यति साह्रो साह्रो पऱ्यो टाइसन है, हेर्दा चाहिँ कति सजिलो देख्दो रहेछ है गाइज। टाइसनले चाहिँ यो पुरा मन पराएर चाहिँ अर्डर गरेको थियो नि त, अन्त हिजो मात्र आएको थियो। अन्त के भन्छ, तर यति साह्रो हामीलाई यो लाउनु साह्रो पऱ्यो गाइज, हामीलाई नि आधी घन्टा जस्तो लाग्यो होइन, पुरै मिहिनेत गर्नु पर्दो रहेछ नि त हो। अन्त यहाँ हेर्नु कस्तो राम्रो देखिरहेको छ है, खै देखाउँ भनेको तिमी उभिरहेको छ त्यहाँ, कसरी देखाउनु ल छोड त। आम्मा हेर्नु गाइज कस्तो दामी देखिरहेको छ नि त, वा है दामी देखिरहेको छ। घाम पनि कस्तो मजा लागिरहेको छ यहाँ हेर्नुहोस् न। ए लु आज भाइटिकाको दिन चाहिँ यस्तो राम्रो घाम लाग्यो कि। अन्त गाइज हामीले चाहिँ अलरेडी ढिलो भइरहेको छैन, किनकि हामीलाई चाहिँ 10 बजीतिर बोलाउनु भएको थियो नि त। तर अब हेर्नु न, अब यो के गर्दा कसो गर्दा होइन, बिहान उता खाना पकाउँदा के गर्दा, फेरि भोलि चाहिँ हाम्रोमा छ नि त लोसार, त्यही भएर अब लसुनहरू पनि त केलाउनु पर्यो। अन्त म चाहिँ लसुनहरू केलाएँ होइन, त्यसको बाद खानाहरू बनाएँ, टाइसनले पनि यताउता घरहरू सफा गरेँ होइन। अन्त यहाँ हामी माथि ब्याल्कनीमा आएर चाहिँ यहाँ त के भन्छ वालपेपर टालिहालेको। अन्त अब चाहिँ हामी निस्केको गाइज, निस्केको भन्दा पनि माम खानु छ होइन, माम खाइसकेर चाहिँ छिटो छिटो रेडी भएर चाहिँ हामी गइहाल्छ, किनकि अब ढिलो भयो भने कहाँ बिचरा सुजिता दी पनि फेरि भोकै हुनुहुन्छ नि त, उहाँ चाहिँ अब खाली पेटमै लगाइदिनुहुन्छ। अनि त्यही भएर त कहाँ है, अब हामी चाहिँ अगन्जी भएर फेरि उहाँलाई कहाँ भोकै राखिबस्छ लामोसम्म होइन। त्यही भएर चाहिँ अब खाना खाएर चाहिँ हिँडिहाल्ने, लुगासुगा फेरेर हो। लुगा फेर्नु त कति पनि टाइम लाग्दैन, किनकि आज चाहिँ म गुरुङ ड्रेसहरू केही पनि लाउँदिनँ नि त हो, त्यही भएर चाहिँ हो। हिजो फर्स्ट दिन मात्रै लगाएको, आजहरू चाहिँ लाउनु नलाउँदा पनि हुन्छ। औ भएन जाउँ होइन, ढिलो भयो त। लु गाइस भोलि चाहिँ अब हाम्रोमा चाहिँ लोसार, भोलिको झन् भ्लग एकदमै मिस नगर्नुहोस् होला है, एकदमै राम्रो राम्रो भ्लगहरू आउनेछ है, डान्सहरू गरेको के के गरेको, अन्त के भन्छ तपाईँहरूलाई सबै देखाउने छु है। गाइज हामी चाहिँ अब यता गाडीमा पनि चढिसकेको छ होइन। आज चाहिँ यति साह्रो ढिलो भयो, यति साह्रो ढिलो भयो होइन, हामीलाई पर्खिरहनु भएको छ सबैजनाले हो। हामी नै फेरि जहिलेमा हामी नै ढिलो हुँदो रहेछ के र के गर्दाखेरि हो। अनि त्यही माथि चाहिँ अब बल्ल बल्ल गाडीमा आइपुग्यो होइन, उसले फेरि लिफा बिर्सेछ हो। हामी दुईजनाले उयो के भन्छ दिदीलाई अब दिनु पऱ्यो नि त होइन भाइटिकामा त। अन्त लिफा दुईवटा टक्कै रेडी पारिरहेको थियो उसको र मेरो। आमा म अर्को ज्याकेट लगाइरहेको थियो, त्यो ज्याकेटमा पनि बिर्सेछ, फेरि आमालाई कल गरेर चाहिँ फेरि लिफा मगाइरहेको छ हो। के हो अब पर गएर याद आएको भए चाहिँ आमाहरू चाहिँ फेरि भरे आउनुहुन्छ नि त। अनि त्यही भएर चाहिँ बिहान चाहिँ भाइटिका चाहिँ लगाइहाल्छ भने चाहिँ त्यही माथि सुजिता दिदी पनि भोकै होला बिचरा हो। अन्त हेर्नु न अब लिफा फेरि बिर्स्यो, आउनुहुँदै होला आमा हो। आमामामा आज गर्नुसम्म गऱ्यो है, फेरि मामुलाई बसाउनु लगाएको आज होइन। माम चाहिँ नि होइन पानी कम्ती बनाएको छ कि काँचै माम, फेरि त्यो माम पाक्नु पर्यो हो। आमामा आज टाइसनले यति साह्रो काम बिगारेको छ कि के चाहिँ भन्नु र। यहाँ हेर्नु न अनुहार पनि फेरि
सधैँ चाहिँ होइन, कोही कोही बेला गाइस होइन।
काम बिगारेर अनुहार हेर्नु न अझै।
खै हो आमा त आइपुग्नु भएन त अझै।
हामी चाहिँ, म चाहिँ ग्रे भइसक्यो, तिमी चाहिँ ब्ल्याक भइसक्यो है।
ब्ल्याक
टेरा अब चाहिँ को गाइस, टेरा त होइन मार्छ होला पर पुगेर अहिले गाली खान्छ हामीले मजाले।
खै अझसम्म निस्किनु भएन।
बल्ल ल्याइदिनु भयो यहाँ, कस्तो बिर्सेको हौ न।
Thanks a lot.
यहाँ हेर्नु न गाइस हो, एउटा चाहिँ मेरोबाट हो, मैले चाहिँ लभ पनि लेखिदिएको नि दिदीलाई हो, रायल बुहारी हो।
म त
एउटा चाहिँ उसको टाइसनकोबाट हो। भाइटिकाको चाहिँ हो गाइस गिफ्ट भन्दा अब होइन, गिफ्ट त किन्नु पनि भएन, प्लस अब गिफ्ट भन्दाखेरि फेरि है पैसा दिएको छ भने त जे आफ्नो मर्जीले जे पायो त्यही किन्दा हुन्छ नि त। अनि त्यही भएर चाहिँ हो। अझै यहाँ हेर्नु कति राम्रो देखेछ।
रसिता भाउजू 3 दिन लाग्छ त।
हामी गाइस हामी सबभन्दा ढिलो आएको भनेको कि, तर होइन रहेछ, हामीले नि होइन 1 घन्टा जस्तो पर्खिनु पर्यो यहाँ दिदीहरूलाई, यति साह्रो ढिलो गरेको।
नानीसँग तिमी पर्ख न, अर्को पालि नानी
अब नेक्स्ट इयर, नेक्स्ट इयर
फेरि एउटा होइन नि त घरमा दुईटा होइन।
दुईटा हो, एउटालाई अगाडि पठाएर चाहिँ आधी बाटोसम्म चाहिँ।
दुईजना। खै पछाडिको नानीहरू, आम्मा पछाडिको नानी त 32 चोटि नपाक्ने नानी छ र। नानो कति राम्रो देखेछ हेर्नु न आर्यालाई त।
सानो नानी चाहिँ ठिकै, ठुलो नानी त बनमान्छे जस्तो छ त।
हेर न, अझै स्यान्डल लगाएछ त्यस्तै। अन्त त अझै छोरी मान्छे छ भने जस्तो सानो कस्तो मजा आउँछ हौ है, नक्कल पार्दिनहरू। अझै हेर्नु न, ला चप्पल। गाइज यहाँ सबैजना आइपुगिसक्नुभयो हो। अन्त हामीले अघि नै आएको, कति टाइम भइसक्यो पर्खिँदा पर्खिँदा हो कर्मदीहरूलाई। अन्त अब चाहिँ बसेको टिका लाउनुको लागि। बसौँ बसौँ। आम्बो अरे उसले, उसो भन्दा मान्नु मान्दैन त। गाइज यहाँ चाहिँ के के छ हेर्नु सक्नुहुन्छ। दिदीले प्रिपेरेसन गर्नुभएको यो डल्लै हो। ऊ यहाँ छ सबै है। यो चाहिँ हुनैपर्छ क्या है जहाँ पनि। धन्यवाद। मलाई मात्रै यो चाहिँ ए लामा मेरो नानीलाई। Thank you दादा। तपाईँलाई मजाको दिएको छ यसमा गुरुङ कोटमा, हाफ कोटमा है। तपाईँलाई दामी देख्दैछ के भन्छ लुङ्गुनी है, लुङ्गुनी। अँ कस्तो नामै नआएको हेर्नु गुरुङ भएर मलाई के भएको होला है। नकराउनुहोस् है तपाईँहरू, त्यस्तै हुन्छ तपाईँ नाम बिर्सिन्छ नि। लुङ्गुनी भन्दा आएन नि त मलाई। यहाँ चाहिँ सगुनहरू चाहिँ रेडी भइसकेको छ हो। म सेम्बे टेम्डे अरे हो, भोटियाबाट चाहिँ टेम्डे भन्छ अरे नि त। अन्त गाइज यहाँ सगुन चाहिँ रेडी छ हो। म कुन चाहिँ ग्लासको खानुहोस् प्लिज, तपाईँले चुज गर्नुहोस् होला।
चुज गर्दा
हजुर
गुरुङ भनेको पा भन्छ, आज गुरुङ कोट लगाएर आएको।
आयो के सुनेन। दुईजना हेर्नु त कति राम्रो जोडी देखिरहेछ, गुरुङ गुरुङ भएर हो।
कोही केही बेला मात्रै रिस उठाउँछ कि।
बुढाहरू त्यस्तो हुन्छ, पुरा रिस उठाउँछ हौ, पुरा कुच्चाउनु मनपर्छ है यो। ला तपाईँलाई यो रबर
कुचाउनु पनि साइज चाहिन्छ हौ मलाई।
अन्त त
लड्छ लड्छ दोजु लड्छ, दोजु नटुरे लड्छ दोजु नो।
त्यो यहाँ चाहिँ अब लाउनुहुन्छ टिकाहरू है। यहाँ तपाईँले देख्न सक्नुहुन्छ है, मजाले हो।
अविनाश बाबु बस्नु हुँदैन होला।
यहाँ चाहिँ सिरियस भइरहेछ टाइसन टिका लाउँदा।
दैलोको दराज छ नि, दैलोको वार्डरोब छ नि, त्यसमा मेरो फोन र पर्स छ, पासपोर्ट।
इतना भी सिरियस मत हो यार। निदायो यो।
अलिकति सानो देख्यो अब चाहिँ। एकछिन अलिक सिधा पार न तिम्रो हात चाहिँ। आर्या
नमस्कारम।
लै
सानो भाइ मात्रै हो नि त, ठुलो भाइकोमा पनि जस्तो ट्यालेन्ट छ नि त।
एकछिन हजुर गर त फेरि।
सेटिङ भएको छैन नि त अहिले।
टोटोलाको फुल।
डल्लो कभरसम्म है।
आमामा थप्पडी मार्नु पर्ने ल। कस्तो थप्पडी मार्यो? टोटोलाको फुल लगायो भनेर। मेरो बुढालाई त नदिनु नि हो भने माथि हौ। आ यहाँ सगुन त अन्त अघि खाइसक्छ सगुन।
सक्दिनँ नि, तिमीले खाइदियो।
अब झन्डै मलाई दिनु भने मुख त आ भयो नि झन्डै। Thank you
जेन्सु आर्या।
गाइस. मेरो सगुन चाहिँ चेयर्स गरौँ न तिम्रो मेरो सगुन। चेयर्स। खाइदिउँ खाइदिउँ। गाइस अब यहाँ चाहिँ मिठाई खाएको है रस्तना हो, पुरा मिठो।
सेतो फेरि फेरि उसको हो, रसिलो छ है।
चढ्दिएको नि दामी छ। अब टिका लाउनु छ दिदीलाई।
मलाई जति खेप लाउँदा पनि फर्स्ट एक्सपिरियन्स जस्तो लाग्छ, नौलो भएछ।
नर्भस हुन्छ अलिकति, मेरो त हातहरू काम छ पुरा।
त्यो बढ्दैन रहेछ यो
हात काम्छ अरे।
कहाँ गरौँ त्यस्तो गर्दैन नानीहरू
लाग्यो क्या उसको त।
अँ येल्लो लाग्यो,
लु पकड।
अर्को त हुँदैन यत्रो पनि स्कुलमा आएर फुटबल खेल्थ्यो नि त्यो।
कुन चाहिँ लगायो? येल्लो लगाइदिउ तिमीले?
पिङ्क लगायो त नि तिमीले।
अँ पिङ्क छैन हौ।
बात मार्दैछ बोलीसँग। यहाँनिर ऊ
बास
खै खाक्यो।
लु अब चाहिँ यहाँनिर ढोक्नु पर्ने हो दिदीलाई। सबैलाई खिच्नुपर्छ, सबैजना पऱ्यो अहिले। लु टक्कै turn by turn, line by.
ऊ रायोलाई चाहिँ यसरी उठाउ है।
साह्रो पर्छ होला यो।
उठ्नु चाहिँ तर पनि कोही बेला चाहिँ। ल अब ढोक्नुपर्छ ढोक्नुपर्छ। मेरो चाहिँ उसले पनि लाँदो रहेछ हौ।
अबे
यो चाहिँ माथि जानुपर्ने छ।
अबे योहरू लडाउँछ है। ल अब हाम्रो दिदीलाई ढोक्नुपर्छ नि त यहाँ हो। अन्त सबैजना ढोक्नु हुँदैछ हो।
यो चाहिँ यस्तो रहेछ कि
खै यहाँ हेरौँ न, यहाँ हेरौँ न। अँ ब्याग पनि मजाको रहेछ ब्याग।
अनप्याकिङ
वाउ,
I hope you like it.
अन्त त
मन पऱ्यो होला।
ए खुट्टा दिँदा मलाई मन पऱ्यो दादा।
तपाईँलाई नि लगाइदिन्छु,
ए हुन्छ, मैले जानी बुझी भनेको नि त्यही कारण तपाईँ फेरि
म चाहिँ
तपाईँलाई
भनिहाल्नुपर्छ।
है उसलाई भनेपछि त मलाई त झन् दिनै पर्छ उसले।
तपाईँलाई नानी पाएर लगाइदिन्छु, तपाईँलाई बोजू
यहाँ यहाँ
को म?
उहाँलाई हौ त्यो भन्दैन
ए अब त म नानी गएको ग्रुप फोटो खिचिहालौँ न।
टाइसन
ए भाइटिका त दिउँसो पो लगाइदिनु होला भाइटिका चाहिँ।
औ हामी फोटो खिचौँ न।
मेरो त म दिनमा
ए भाइले खिचिदिइहाल्नुहोस् न।
फोटो निकाल्यो कि
आसिफले ए पुरा खुट्टा दिँदा है मेरो त।
यार
चाहिँ टिकाहरू पनि सकेर यहाँ स्न्याक्सपट्टि लागेको सबैजना हो।
त्यसलो छिटो खाएर ओह्रालो
यहाँ छ तर बियर पनि छ है। त्यहाँदेखि ओह्रालो जानुपर्छ माइला बडाबडीहरूकोमा फेरि हो। सबैजना यसरी बस्नु भएको छ।
तिमीहरूले यो लान्छ होला हो तल।
अनि गाइज अहिले चाहिँ हामी फुपूको घर आइरहेको छ, फुपू फुपाको घरमा है। अन्त के भन्छ फुपूको चाहिँ अब अलिकति खुट्टा होइन फ्र्याक्चर भएर चाहिँ त्यही भएर चाहिँ अब हिँड्नु हुँदैन नि त। अनि त्यही कारणले गर्दाखेरि चाहिँ हामी नै आफै भेट्नुको लागि आएको छौँ है। अब एक सालमा एकखेप त हो है, यसरी भेटिरहेको। अरू बेला अब हामीले पनि टाइम पाउँदैन, कहाँ हुन्छ हामी होइन। त्यही कारणले गर्दाखेरि चाहिँ यस्तो अब के भन्छ लोसारको बेलामा चाहिँ हामी भेट्नु आउँ न भनेर सबैजना भेट्नु आउनु भएको छ फुपूलाई हो। अन्त के भन्छ अरू बेला त हाम्रो बाबाहरूले टिका लाउनुहुन्थ्यो फुपूको हातबाट, तर योपालि चाहिँ जुठो परिरहेको छ, त्यही भएर चाहिँ योपालि टिका छैन बाबाहरूको चाहिँ हो। तर भए पनि फुपूलाई चाहिँ हामी भेट्न आएको छौँ है। अब जाँदैछ, घर त आइपुगिसक्यो, उकालो सिँढी हिँड्दैछ। यहाँ चाहिँ कोसेली बोकेर जाँदैछौँ। औ ह्यान्डसम केटा हेर्देऊ न यता, फुपूलाई कोसेली लगिदिएको, सबभन्दा ठुलो फुपू हुनुहुन्छ नि त उहाँ चाहिँ। त्यही कारणले गर्दाखेरि चाहिँ हामी जाँदैछ हो।
फुपूला किसन बा
के छ नमस्ते फुपू।
ढोका फुपूलाई
नयाँ बुहारी फर्स्ट टाइम चिनाउन आँट्नु भएको अब
आउनुहोस्। बुहारी नमस्ते। फुपूले त भेटेको थिएन होला है, भाउजूलाई
यता बुहारी
भेटेको छैन नि।
फर्स्ट टाइम छेचेनी जस्तै छ अरे गुरुङनीलाई त, गुरुङनी नै हो नि तर।
गुरुङ नै हो।
लाई के के पाक्दैछ हौ यहाँ चाहिँ हो?
यो चाहिँ local steam half fry Korean sweet sour tangy अनि स्पाइसी
हजुर हजुर, के लामो हौ आमा, लामो छ त हौ अन्त नाम त।
न्यू इन्भेन्ट हो नि यो चाहिँ।
गाइज हामी चाहिँ महिला बडा र बडीको घरमा आइपुगिसकेको छ हो। फुपू पनि भेटिसकेर आइसकेको छ। अन्त यहाँ चाहिँ अब टिका लाउनुपर्छ फेरि माइला बडा बडीहरूको घर पनि।
अहिले एकछिनमा लाग्छ टिका माथि बस्ने जग्गामा बनाइदिएछ नि जानु हामी सबै।
कहाँ जानु कहाँ जानु? ए म पनि जानु? ए ल जाउँ न अन्त, जाउँ जाउँ।
टाइसन जाउँ म ल्याइदिन्छु माथि नै। ल जाउँ माथि मजाले जग्गा रहेछ टिका लगाइदिनु रविना जस्तो नम्बर भइहाल्यो।
अँ माथि बसौँ न। ल निस्को, ए निस्को। अहिले होइन टिका तपाईँहरू लगाइसक्नु भएको?
हामी त हिजै लगाएको होइन नि।
ए अँ हिजो लगाएको त है। ए गाइज अब चाहिँ माथि चढ्दैछ हामी हो। अब रुम रुममा बसेर गफ गर्नु पऱ्यो नि त हो फेरि हो। अब यसरी भेटेपछि है सालमा एकखेप त हो। अब डोको बोकेर आएको जस्तै ल सुता दिदीलाई त। अब चाहिँ यहाँ टिका लाउन आँटेको छौँ हामी माइला बडा र बडीको हातबाट।
के प्याकेट खै पाएन त हौ। पैसा
पैसा पनि पुरा झोला छ क्या, पैसा बेसी भएको झोला छ आमा सौदाको झोलातिर पैसा झोला खतरा।
उसमा हाल्नुपर्छ
यो काशीमै
त्यो निकाल्ने भाइ, पहिला त्यो निकालेर बडीलाई उतादेखि अनि तिमीलाई त्यहाँ हाल्नु।
अब नेक्स्ट टाइम चाहिँ है ल तिनजना
तिनजना हुन्छ।
हामी त टोटल 5 जना हुन्छ हौ।
त्यो अघि पनि यसमा हाल्दा हुन्छ नि।
अँ
ल
बसौँ है, बसौँ तिमी त्यहाँदेखि बस। लु बसौँ। अब चाहिँ टिका लाउनु थालेको, सबैजना लगाइसक्नु भयो, हामी लास्ट भयो।
लास्ट हो। ए आसिफ
ए आसिफले पनि लगायो त?
ए अघि लगाएको।
अँ होइन आसिफले लगायो।
सुजेता दिछ
लु यता साइकल मात्रै, यता साइडमा। ए टिका लगाइदेऊ नि तिमीले भाइ, किन मैले सकिसकेँ।
नअत्ताली लाउनु न, नअत्ताली लाउनुहोस् बाबा, नअत्तालिनुहोस् न।
पुरा अत्तालिन्छ है म चाहिँ तास खेल्नुपर्छ
तास खेल्नुपर्छ भनेर।
अन्त त तास खेल्नुपर्छ।
बिस्तारै खेल्नुपर्छ हौ, बिस्तारै।
त्यहाँ पर्खिएको पर्खिएको छ है।
म त हिजोदेखि खेल्नु नपाएको।
कस्तो दामी गोल्डन आवर भयो,
ए अँ है, बाबाको अनुहार पनि भइरहेछ।
गोल्डन आवर यस ह्यान्डसम देखियो।
कसलाई हेर्छन् बाबालाई?
गोल्डन आवर लागेर अनुहारमा टिलिक्कै।
बाबालाई
बाबा नअत्ताली लाउनुहोस्।
त्यस्तो भन्यो भने झन् पो अत्तालिन्छ पनि।
मैले यसो भने निनालाई पैसा दिन्छु छिटो हिँड भनेर ल्याएको नि हौ, उसले मान्दैन कि अन्त।
उयो भुकिरहेको एउटा त फुल लगाइरहेको रहेछ है। आशिष माथि सञ्जय भएको।
खै अन्त आशीर्वाद त दिनु भएन नि, अन्त
मनमा नै होला।
आशीर्वाद दिनु न हौ अन्त। जाऊ न हाँसेर पेसा पेसा भने।
मिठो हुँदैछ नि त।
अँ भएको छैन नि।
फेरि भनिदिउँ दादालाई भनिदिउँ।
मेरो जुस हो, मेरो जुस।
मिठो हुँदैछ। आम्मामा बिहानदेखिको खाएको आज त है, भाइ टिका लगाएको दिन खाएको, अहिलेसम्म खाइरहेको छ। थ्याट,
कहाँ खाएको खाएको चाहिँ कहाँ गऱ्यो अन्त होइन, होइन।
अब भिडियोमा त भन्नु पाएँ नि त, भन्नु त पाएँ नि त। मेरो मर्जी हो नि त भन्नु लाग्छ भिडियोमा त, जे भन्दा पनि हुन्छ नि भन्दै लाग्छ चाहिँ।
भिडियो मेरो, ब्लग मेरो, म भन्छु नि भन्नु थाहा छ मैले त्यही उसले त है।
यहाँ चाहिँ हेर्नु न ठ्याट्ट है। आम्मामा रक्सी बिना चाहिँ नहुनु अरे के होला? ए ल भेटे जस्तो छ
बिना त कहाँ हुन्छ र?
मतवान्जा मतवान्जा
ल, भेटे जस्तो हेर्नु न, तपाईँको देवरलाई त भेटे जस्तो छ।
भेटेको छैन अहिले यस्तो छिटो भेट्दैन।
खानै मजाले ल सबैजना। अन्त अरूहरू चाहिँ तल हुनुहुन्छ हो, कहाँ कहाँ भिजिरहनु भएको, कोही किचनमा, कोही यता सिटिङ रुममा, कोही यहाँ। हामी चाहिँ माथि आइरहेको छ हो। अन्त यहीँ अब गफ गर्दै है, त्यही अब लोसारमा त त्यस्तै त हो, खायो गफ गर्यो डान्स गर्यो। अहिले एकछिनबाट हुन्छ डान्सहरू चाहिँ हो। अन्त भोलि चाहिँ अब हाम्रो आज एउटा एकछिन छिटो फर्किनुपर्छ होला है भोलि। अन्त हाम्रो बिहानै उठेर फेरि प्रिपेरेसन गर्नु पऱ्यो नि त हो, त्यस्तो हुन्छ क्या। गाइज अब चाहिँ यहाँ हामी डिनर खाएको है। अब अन्तिम अन्तिममा आएको भन्नु भएको छैन, 12 बजेकै छैन हो, 12 बजीसम्म बस्नु भएको छ सबैजना हो। अन्त के भन्छ, तर हामी त साह्रै सक्सेस लागेन है हौ, हामी त छिटो जानुपर्छ त्यहाँ भोक पनि मलाई लाग्नु थाल्यो।
सक्दैन नि हौ, सक्दैन।
अन्त म त पर्कसँग खाएको, पर्क र साग।
खान थाल्यो मेरो। मेरो चाहिँ यहाँनिर यो हो छुर्पीको झोल आउँदैछ सब्जी मेरो हो। यिनीहरू चाहिँ के अरे? ओके।
सो गाइज भाइटिकाको भ्लग पनि यति नै थियो है। अन्त अब चाहिँ नेक्स्ट भ्लगमा चाहिँ हाम्रो घरमा हुनेछ लोसार, त्यो पनि तपाईँलाई सबै देखाउने छु हो। अनि त्यही थियो। अन्त आजको भ्लगमा तपाईँलाई कस्तो लाग्यो है कमेन्टमा भन्नुहोस् होला। नेक्स्ट भ्लगमा भेट्नेछु। अनि लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नबिर्सिनुहोस् होला। बाई।